विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत संगीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
धुलो हिलो बन्यो, हावा बन्यो पानी, प्रकृतिको पूर्णतामा दैवको संयोग जुर्न सक्छ। मनभित्र भएका मनहरूको संलग्नतामा हाम्रो नाता फेरि फुर्न सक्छ। व्यग्रतामा आसन्न हृदय तिम्रो बाटो कुर्न सक्छ र हरेक समय यसै व्यग्रता र अनुभूतिका साथमा तिमीलाई पर्खिरहेको हुन सक्छ। हरेक दिनको यसै समय मिठा मिठा साङ्गीतिक कोसेलीहरूका साथमा नेपाली सङ्गीतसँग सम्बन्धित रहेका स्रष्टा कलाकार र नेपाली सङ्गीतको पक्षसँगको संवाद हेर्न अनि सुन्न आउनु। सम्पूर्ण नेपालीहरूको एकमात्र लोकप्रिय साङ्गीतिक कार्यक्रम झन्कार संगीत सम्वादको आजको नयाँ श्रृङ्खलाको दैलो उघारौँ जय गीत जय सङ्गीतको अभियानबाट।
थियो मेरो पहिलो माया, थियो मेरो पहिलो माया, थियो मेरो पहिलो माया, बुनी बिगार्यौ तिमीले। थियो मेरो पहिलो माया, बुनी बिगार्यौ तिमीले। तिमीलाई त के भयो खै, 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 मेरो यो जुनी बिगार्यौ तिमीले। मेरो यो जुनी बिगार्यौ तिमीले। बादलमाथि पनि आकाशमा जुन डुल्छ, काँडाकै बोटमा पनि हाँसेर फुल फुल्छ। बादलमाथि पनि आकाशमा जुन डुल्छ, काँडाकै बोटमा पनि हाँसेर फुल फुल्छ। मायाको कोपिला थ्यौ, नफुली बिगार्यौ तिमीले। तिमीलाई त के भयो खै, तिमीलाई त के भयो खै, मेरो यो जुनी बिगार्यौ तिमीले। मेरो यो जुनी बिगार्यौ तिमीले।
अस्तायो घाम कस्तो, संसारमा माया मात्रै सस्तो रहेछ जस्तो। हुँदा हुन साथै अस्तायो घाम कस्तो, संसारमा माया मात्रै सस्तो रहेछ जस्तो। लगाई मुनि त्यो मुनि बिगार्यौ तिमीले, तिमीलाई त के भयो खै, तिमीलाई त के भयो खै, मेरो यो जुनी बिगार्यौ तिमीले, मेरो यो जुनी बिगार्यौ तिमीले।
झन्कार संगीत सम्वाद।
झन्कार संगीत संवादको आजको बसाइमा नेपाली गीत सङ्गीत भित्रकी चर्चित नायिका सम्पदा बानिया र चलचित्र दर्पण छाया 2 का नायक फिरोज तिमिल्सेना जय गीत जय सङ्गीतको अभियानमा झन्कार संगीत संवादको यो बसाइमा हामीसँग संवादरत रहनुहुनेछ। उहाँहरूको मिठा मिठा संवादसहित राम्रा राम्रा साङ्गीतिक कोसेलीहरूद्वारा यहाँहरू सबैलाई भरपूर मनोरञ्जन गराउने हाम्रो प्रयास रहनेछ आजको बसाइमा। सम्पदाजी, स्वागत छ कार्यक्रममा।
Thank you so much. First of all त हजुरलाई धेरै धेरै बधाई अनि शुभकामना। झन्कार कार्यक्रम जसरी दर्शकहरूको माझ एकदमै मनमा बस्न सफल भएको थियो, त्यसरी नै सङ्गीत सम्वाद पनि एउटा लेभलमा पुगोस्। हजुरलाई शुभकामना।
Thank you. Firozji.
हजुर नमस्कार, मेरो तर्फबाट पनि सुभाषजीलाई हजुरलाई सर्वप्रथम एकदमै thank you so much आमन्त्रण गरिदिनु भयो, त्यो पनि नयाँ नयाँ प्रोग्राममा तपाईँको सङ्गीत सम्वाद भनेर बिन्दवासिनी म्युजिकले एउटा नयाँ सुरुवात गरेको छ। आशा मात्र होइन, मलाई पूर्ण विश्वास छ यसले पनि झन्कारको जुन एउटा उचाइ छ त्यसलाई यसले पनि एउटा लेभलमा लानेछ र त्यहाँभन्दा पनि माथि जानेछ भन्ने म विश्वास राख्छु।
पेसाले इन्जिनियर,
हजुर,
कर्म नायकमा
हजुर
सुरुवात भयो।
सुरुवात भयो।
के फरक रहेछ त्यो इन्जिनियर र नायकको पेसा र कर्ममा?
फरक एउटै छ, मेरो पढाइको पेसामा चाहिँ नि लजिक एकदमै स्टेटमेन्टमा हुन्छ र यो गीत सङ्गीत कला नायक या जति पनि हाम्रो कलामा छ लजिक मनबाट हुन्छ। यहाँ मैले मेजर डिफ्रेन्स नि त्यो पाएँ,
साहित्यमा मन अगाडि आउँछ,
अगाडि आउँछ र मेरो पेसा इन्जिनियरिङ आइटीमा चाहिँ नि दिमाग कोड अगाडि आउँछ, यस र नोमा डिल गर्नुपर्छ।
दिमाग अगाडि आउँछ। हजुर
यतापट्टि चाहिँ यस र नोको बिचमा धेरै बिचको धेरै प्यारामिटर्सहरू हुन्छ यता चाहिँ।
हजुर। सम्पदाजी, के लाग्छ मन, भावना र दिमाग,
हजुर,
कर्म मनको प्रिय कि दिमागको प्रिय?
मलाई चाहिँ मनको प्रिय नै लाग्छ, किनभने हामी मनदेखि जे चाहन्छौँ त्यो काम राम्रै भइरहेको हुन्छ। यदि दिमागले काम गर्छौँ भने त्यसमा यताउति त्यो मिलिरहेको हुँदैन। यदि हामी मनदेखि जुन काममा लाग्छौँ त्यो अवश्य पनि सक्सेस भइरहेको हुन्छ। जुन म आज छु, जुन फिल्डमा लागिरहेको छु, मनदेखि लागिरहेको छु, आज जहाँ छु मनदेखि नै लागेर नै आज म यहाँ छु, त्यही भएर म मनदेखि नै लाग्छु।
कति वर्ष भयो यो मनको कर्म गर्न सुरु गरेको?
लगभग 6 इयर भयो होला।
त्यो हाम्रो क्षेत्रमा गड फादर, गड मदर, गड बुवाई भन्ने हुन्छ नि, यसका कारणले चाहिँ म यहाँ आएको, यसका कारणले चाहिँ म हिट रहेको।
हजुर हजुर,
हजुर
यस्तो हो,
को छ तपाईँको गड फादर, गड मदर?
मेरो गड भनेको मेरो बुवा आमा, उहाँहरूले मलाई सक्षम बनाएर नै म अगाडि बढ्छु भनेर अगाडि बढेको हो। र गड जोसुकै हुनुहुन्छ, किनभने जसले मलाई सपोर्ट गर्नुहुन्छ ब्याक साइडबाट, काम गर्ने हामीले हो होइन, ब्याक साइडबाट जसले सपोर्ट गर्नुहुन्छ उहाँ मेरो सबै गडै हुनुहुन्छ। तर सक्षम बनाउनु त बाउआमा हो नि त, हुर्काउनु भयो, पढाउनु भयो, यहाँसम्म ल्याउनु भयो, काम गर्ने हामीले हो।
सपोर्ट गर्ने सबै हुनुहुन्छ, उहाँ मेरो गड हुनुहुन्छ।
गर्न कति बाँकी छ?
गर्न धेरै बाँकी छ, भर्खर सुरुवात हुँदैछ, सिक्दैछु, मान्छेहरू चिन्दैछु, त्यो पिरियडहरूलाई अगाडि बढ्दैछु, धेरै बाँकी छ।
भनेपछि अगाडि बढ्ने इच्छा शक्ति अझै कायम छ? विदेश जाने चाहना मनमा आइसकेको छैन?
छैन, मलाई अहिले पनि होइन, कलाकारहरू सबैजना विदेश जाने अहिले ट्रेन्डै चलेको छ, तर मलाई सानैदेखि पनि बाहिर जाने चाहिँ त्यस्तो हुन्छ नि, बच्चैदेखि विदेश जाउँला यहाँ जाउँला भन्ने हुन्छ प्राय, तर मलाई चाहिँ कहिले पनि लागेन। एज अ एक्ट्रेस अहिले भएर पनि म बाहिर जाउँला, यदि यहाँ भएन भने बाहिर गएर केही गरौँला भन्ने चाहिँ मेरो दिमागमा केही पनि छैन। जे गर्छु, जति सक्छु, जति सपोर्टहरू मिलिरहेको छ त्यतिन्जेलसम्म काम गरिरहन्छु। यदि मिलेन भएन भने आफ्नै केही गरौँला, यहीँ बसौँला।
हजुरको के छ यसमा भनाइ?
म धेरै लामो प्लानिङ गरेर हिँड्ने मान्छे चाहिँ होइन। म गीत मेरो हबी मात्रै होइन, मैले पेसा पनि बनाएको छु होइन। अब धेरै ठाउँमा जाँदाखेरि मानिसहरूको एउटा प्रश्न हुन्छ, स्पेसली कहीँ इन्टरभ्युजहरूमा जाँदाखेरि पेसाले यता हुनुहुन्छ, फेरि गीत गाइराख्नु भएको छ, कसरी ब्यालेन्स गर्नुहुन्छ या कुनै छुट छ?
अब चलचित्र नायक भइसक्नुभयो।
हजुर, अब यो पनि मेरो कुनै लङ प्लानिङ चाहिँ होइन।
हजुर,
म चाहिँ नि लाइफ कसरी लिन्छु भने टेक बाई अ स्टेप, एउटा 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 स्टेपले चाहिँ नि जे लेखेको छ त्यो भएर छाड्छ होइन।
भनेपछि कर्ममा बढी विश्वास गर्नुहुन्छ, भाग्यमा?
आफ्नो हजुर, म चाहिँ भाग्य भन्दा पनि भाग्य त यस्तो कुरा हो कि जुन विश्वास गर्छु भनेर गर्ने चिज पनि हो जस्तो लाग्दैन, म गर्दिनँ भनेर छोड्ने चिज पनि होइन।
हजुर,
यो तपाईँसँग टाँसिरहेको हुन्छ। तपाईँले प्लान गरेर, तपाईँले कर्म गरेर, तपाईँले मेहनत गरेर, तपाईँको हार्डसिपले पनि कहिलेकाहीँ प्रतिफल फल दिँदैन। त्यो ठाउँमा तपाईँले एउटा दोष दिनुहुन्छ, भाग्यमा लेखा छैन होला, खालि एउटा भन्ने कुरा हो जस्तो लाग्छ, एउटा सान्त्वना दिने कुरा हो। कहिलेकाहीँ तपाईँले नचिताएको चिजहरू तपाईँलाई हुन्छ, म लक्की भएँ भनेर फेरि त्यसलाई पनि फेरि भाग्यमै कोस्छौँ हामी। त्यो एउटा मान्छेले भन्ने कुरा मात्र हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यो तपाईँले सोचेको न सम्झेको तुलसी घिमिरे जस्तो सफल निर्देशकको सिनेमा, त्यो पनि हजुरको हिटको सिलसिला भनौँ न, दर्पण छाया त पहिला त हिटै भयो, त्यसको सिलसिला दुईमा जुन नायकको भूमिका पाउनुभयो त्यो भाग्य।
हजुर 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 हजुर। भाग्य त हुनैपर्छ।
हजुर
यहाँ तपाईँलाई थाहा नै छ, नेपाली मुभी इन्डस्ट्रीमा अहिले यङ जेनेरेसनको एउटा ताती छ कि ठुलो ब्यानरमा ठुलो डिरेक्टरसँग डेब्यू गर्न पाएँ भनेर।
हजुर,
त्यो तातीबाट म अचानक कहीँबाट म आउनु भनेको एउटा लक फ्याक्टर त्यहाँ हुन्छ नै।
हजुर
तर उहाँले ममा केही देख्नुभयो र म सेलेक्ट भएँ, त्यो पाटो पनि सँगसँगै आउँछ भने कर्म र भाग्य भनेको हजुर एक्ज्याक्टली
हजुर, भनेको उहाँको कथाको पात्र काल्पनिक पात्रसँग फिरोजजीको चाहिँ सबै कुराहरू म्याच गरेर त्यसरी तपाईँ छनौटमा पर्नुभयो।
कि हजुर हजुर भने भाग्य र कर्म यो प्यारलली आउने चिज हो। हामीले एउटालाई पछाडि छोडेर हेर्नु पनि मिल्दैन। कति तपाईँ आफैलाई यत्रो वर्ष तपाईँले बिन्दवासिनी म्युजिक एउटा सफल म्युजिक कम्पनी, अहिले त म्युजिक कम्पनी मात्र नभइकन नेपाली सङ्गीतको लागि एउटा इन्स्टिट्युसन भन्छु म यसलाई होइन।
हजुर,
जसरी तपाईँले काम गर्नुभएको छ यो दौरानमा तपाईँले कति गीतकार, सङ्गीतकार, गायक, मोडलहरूसँग तपाईँले भेट्नुभयो, तपाईँको मनबाट लाग्दो होला नि कहीँ कहीँ यो मान्छे चाहिँ उठ्नुपर्ने हो तर उठिरहेको छैन, उसले मेहनत पनि गरेको छ तर के भयो र कहिलेकाहीँ लजिकहरू शब्दहरू फेल खान्छन्।
लाग्छ।
कहीँ कहीँ गएर तपाईँले आफैले ल्याएको प्रडक्टमा पनि हुन्छ कि मैले त्यति माथि नआउला भनेको मनभित्रै पनि होइन, थर्ड पर्सनलाई नभने पनि मैले त्यति माथि नआउला भनेको मान्छे त्यस्तो दम पनि देख्दिनँ तर आइरहेछ भने उहाँको ईर्ष्या गरे होइन, तर काहीँ न काहीँ यस्तो आफूभित्र नै यस्तो संवादहरू खेलिरहेको हुन्छ।
हजुर हजुर
सो काहीँ न काहीँ लक फ्याक्टर र हार्डसिप भनेको it goes on like two wheels होइन।
हजुर,
तर हार्डसिपमा बिलिभ चाहिँ हार्डसिपमा गर्नुपर्छ। अन्टिल एन्ड अनलेस लाइक तपाईँले हार्डसिप गर्नुहुन्न, लेबर गर्नुहुन्न, भाग्य छ भन्दैमा चाहिँ पुरानो एउटा उखानै छ अडिँदैन।
ढोकामा दुध दुहेर पनि अट्दैन भन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली
तर त्यस्ता उदाहरणहरू नेपाली गीत सङ्गीत र सिनेमामा त्यस्ता उदाहरण धेरै छन् जो चाहिँ ढोकामा दुध दुहेर पनि अडेका छन्, हामी त्यो देख्छौँ।
हजुर एक्ज्याक्टली,
मलाई लाग्छ यो पशुपतिनाथको देश भएको हुनाले
त्यो जबरजस्ती अडाएको
anything is possible.
त्यो चाहिँ जबरजस्ती अडाएको त्यो पनि हुनसक्छ, जताततैबाट टेको हालेर अडाएको हुन।
हुनसक्छ। त्यो टालेर त्यो
एउटा त्यो ठमेल.com भन्ने एउटा सिनेमा
यो
हजुर,
तपाईँले खेल्नुभएको सिनेमा, त्यो के भयो, डिब्बा भयो कि
मैले
मैले पनि हेरेको थिएँ।
मार्केटमा के भयो त्यसो? हजुर।
खास त्यो मुभीमा छुइनँ म, गेस्ट एपियरेन्स जस्ट के अरे त्यो प्रमोसनल सङमा चाहिँ मैले गरेको मात्र हो।
ए गीतमा, ए हजुर।
तर मुभीले I think राम्रै गर्यो होला, मलाई त्यति नलेज भएन त्यसमा।
अस्ति पत्रिकातिर पढिरहेको थिएँ कि
तर हो सबैजनाले, किनभने मैले धेरै म्युजिक भिडियोहरू गरेँ अनि मुभीमा बिग स्क्रिनमा आयो सम्पदा, अब त्यो प्रमोसनल सङ भएर सबैजनाले मुभीमा चाहिँ सम्पदै छ है भनेर त्यो भ्रम चाहिँ सबै दर्शकहरूमा भएको थियो। यतिसम्म कि मै छु नै भनेर हलमा गएर अब सम्पदा कतिखेर आउँछ, आउँदै आउँदैन, फिल्म सकिसक्यो सम्पदा आउँदैन भन्ने पनि दर्शकहरू पनि हुनुहुन्थ्यो अरे, मलाई पछि भन्नुभयो। त्यही हो, प्रमोसनल सङ मात्रै थियो।
त्यही त हामीले टिभीमा चाहिँ प्रमोसनहरू हेऱ्यौँ, मलाई लाग्यो कि उहाँले सिनेमा।
हजुर, म त फोन गरेँ, म रिसाएँ पनि कि यत्रो ठुलो
ओ
हजुर
चाहिँ नि लाइफमा अचिभमेन्ट हुँदाखेरि होइन,
उडिसक्यो।
हजुर
फ्रेन्ड भन्ने छ, कुराहरू सेयर गरिरहेको हुन्छ।
हजुर।
मुभीको फेरि त्यो ट्रेलर हेर्छु, त्योमा पनि पुरै चाहिँ भागदौड गरे पनि गनसन समात्दा पनि देख्छु।
तपाईँहरू एउटै
लाइक
तर त्यो
म्युजिक भिडियोमा एउटै म्युजिक भिडियोमा पनि खेल्नु भएको छ कहाँ जोमसोम?
हजुर, मुस्ताङमा
त्यो गीत कुन तपाईँकै एल्बमको थियो क्यारे है?
त्यो मेरो एल्बमको थिएन गाना चाहिँ, तर
ए हजुर
एडभान्स
त्यो लिरिक्स र कम्पोजिसन चाहिँ मेरो थियो।
हजुर
र त्यो इन बिट्विन सम्पदा बानिया चाहिँ फिमेल मोडल उहाँले गर्नुभएको थियो त्योमा।
हजुर।
र इन बिट्विन केटा खोज्ने क्रम जारी थियो हाम्रो त्यतिखेर कि त्यो मेरो एउटा मनपर्ने गाना अनि हाम्रो सिङ्गर जीले चाहिँ नि प्लिज मलाई खोप गरिदिनु अब तपाईँको गीत छ भनेपछि, अनि हामी मेल प्रोटागोनिस्टको लागि पनि हामी खोज्दै थियौँ। एन्ड एट the and मुस्ताङमा हुने हो, तपाईँ आफै गर्नुहोस् भनेपछि त्यो मुस्ताङको लोभ लाग्यो मलाई। किन साथीभाइ हामी चाहिँ धेरैचोटि कलेज पढ्दाखेरि चाहिँ मुस्ताङ जाने भनेर कहिले सिक्किम पुग्यौँ, कहिले मुस्ताङ जाने भनेर कर्णाली पुग्यौँ, त्यो जुरिरहेको थिएन मुस्ताङ घुम्ने।
भनेपछि गीतकार र सङ्गीतकारका हिसाबमा बजारमा आएको त्यो गीत तपाईँको, त्यसमा तपाईँ आफू मोडलिङ पनि गर्नुभयो।
सो काहीँ न काहीँ हजुर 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 हजुर
कुन विधा हो हजुरलाई परिचय दिने? गीतकार, सङ्गीतकार, गायक, मोडल, इन्जिनियर,
मल्टी ट्यालेन्ट।
हजुर,
सिनेमाको नायक,
यो म आफूलाई यो केसमा चाहिँ म आफूलाई लकी ठान्छु कि मैले जहाँ पाइला टेकिरहेको छु काहीँ न काहीँ।
धेरैतिर टेक्दाखेरि
हजुर, काहीँ काहीँ कोही मान्छेलाई
कहीँ अनियन्त्रित अव्यवस्थित त हुँदैन?
अव्यवस्थित भन्दा पनि टाइम म्यानेजमेन्ट चाहिँ एउटा ठुलो च्यालेन्जको रूपमा आउँछ, टु बी फ्याक्ट होइन, फ्याक्ट कुरा गर्दाखेरि।
हजुर
तर काहीँ न काहीँ कसैको लाइफमा त्यो चिज मिल्दिरहेको हुन्छ। लाइफमा सबै फिलोसफी सबै ठाउँमा सधैँ मिल्दैन, यो पनि आफैमा एउटा फिलोसफी हो जुन म बिलिभ गर्छु।
हजुर।
कहिलेकाहीँ भनिन्छ नि माया अन्धो हुन्छ यसले बिगार्छ, त्यो पनि एउटा प्यार अन्धा होता है भन्छ, यो पनि एउटा प्रिन्सिपलको रूपमा ल्याउँ। मायाले जोगाउँछ, मायाले सजाउँछ भन्छ, त्यो पनि एउटा फिलोसफी हो।
सजाउँछ,
सो सबै भत्काउँछ, एक्ज्याक्टली भने कसैको केसमा यो फिलोसफी मिलिरहेको हुन्छ, कसैको केसमा अर्को प्रिन्सिपलले काम गर्छ।
मायाले बिगार्छ, मायाले भत्काउँछ, मायाले बढाउँछ।
सो मेरो केसमा चाहिँ एक्ज्याक्टली हाम्रो केसमा चाहिँ नि अब दुईवटा डुङ्गामा खुट्टा राख्यो भने चाहिँ नि चिप्लिन्छ है, लडिन्छ है, एउटा परम्परागत रूपमा चलिआएको कुरा हो र काहीँ न काहीँ त्यो सत्य भएर चले पनि हो, बट 100% भन्ने काहीँ पनि हुँदैन।
आखिर विषयवस्तु त त्यही माया नै हो भन्ने छ।
सो आफूलाई एउटा एक्सेप्सनको रूपमा लिन्छु म कहिलेकाहीँ चाहिँ।
मिलाएर राख्नु पर्यो।
हजुर,
गीत लेख्यौ जीवनमा,
न लेखिनँ।
गायौ मात्र, अरूले लेखेकोमा मुख चलायौ,
कहिलेकाहीँ एक्ज्याक्टली मुख चलाएँ, तर कहिलेकाहीँ गाउन मन लाग्छ, तर त्यति राम्रो छैन मेरो भोइस।
घरमा त गाउँछौ होला नि, कुन गीत बढी गुनगुनाउँछौ?
घरमा चाहिँ गाउँछु। यस्तो हुन्छ, त्यो पनि मुडमा भर पर्छ। यही नै गीत गाउँछु भन्ने छैन। कहिले रमाइरहेको हुन्छु, कुनै कुराबाट आफूमा रमाइरहेको हुन्छु भने त्यही मुडको गीत गाइरहेको हुन्छु। कसैले मेरो मन दुखाएको छ भने, कसैले मलाई नराम्रो गरी भनेको छ भने त्यही त्यो गीतहरू याद गर्छु होइन। त्यही मुडको गीतहरू मुड अनुसार हुन्छ, यही नै गीत भन्ने छैन, मुडमा भर पर्छ।
त्यही पनि प्राय प्राय गुनगुनाउने कुनै एउटा फेभरेट गीत त हुन्छ जो हामी पनि गुनगुनाउँछौँ।
हरेक हामी पनि गुनगुनाउँछौँ।
खासमा यादै भएन।
आफैले खेलेको कुनै गीत छ कि प्रमोट गर्नु छ भने एनटिभीमा झन्कारमा
ओके, अहिले त एकदमै पुरानो भयो। मैले मेरो लाइफको हुन्छ नि अलिकता एउटा इट्टा थप्ने काम चाहिँ बिन्दबासिनी म्युजिकले पनि गरेको छ होइन। जब म बिन्दबासिनी न न होइन, त्यतिखेरसम्म मेरो त के अरे बेस त बनिसकेको थियो, लाइक इँटा थप्ने काम भइरहेको थियो, जस्ट वान लाइन इँटा पनि थपेको चाहिँ बिन्दबासिनीले
इट्टा थप्यो कि पुरै गाह्रो नै वाल नै बनायो?
बिचको मसला।
होइन, बेस बनिसकेको थियो तल होइन, तर इँटा फेरि बेस बनिसकेपछि इँटा थपिन्छ नि। सो बिन्दबासिनी म्युजिकले पनि गरेको छ। धेरै धेरै धन्यवाद हजुरलाई पनि। जब हामी स्याङ्जा गयौँ त्यो टाइममा बिन्दबासिनी म्युजिकले हरेक वर्ष चाहिँ स्याङ्जामा गएर म्युजिक भिडियो गर्ने थियो। त्यतिखेर अरू अरू जाँदा पनि त्यतिखेर म भर्खरै म्युजिक भिडियोहरू गर्न थालिरहेको थिएँ अनि लाग्थ्यो वा यस
सम्पदा सानै थियो, धेरै खानेकुराहरूमा, सुन्तलाहरू खानेकुराहरूमा यस्तोमा मात्रै धेरै
हजुर,
चासो दिइरहेको थियो।
कुरा म अगाडि बढाउँछु। अनि त्यसपछि म नि स्याङ्जा जान पाएँ, बिन्दबासिनी म्युजिकले मलाई अफर गर्नुभयो, खुसी लाग्यो। अनि सो त्यो टाइममा चाहिँ एउटा गीत, जुन गीत अहिले पनि सबैले मन पराइदिनुहुन्छ, सुने खबर जीवन साथी असल पाकी सौरे भन्ने गीतले चाहिँ मलाई अलिकता धेरै नै अलिकता माथि उठाएको चाहिँ हो। त्यो गीत चाहिँ मलाई एकदमै मनपर्छ।
सुने खबर असल जीवनसाथी असल पाकी छौरे, जुनी जुनी उसकै हुने कसम खाकी छौरे, खुसी छौरे सुखी छौरे, पहिले भन्दा अहिले सधैँ यस्तै राम्रो खबर सुन्न पाऊँ मैले।
सुने खबर कसम खाकी सौरे सुन्न पाऊँ मैले।
राजकुमार बगर, गीतकार सङ्गीतकार राजकुमार बगरज्यू।
हजुर। अनि त्यो त्यहाँ फेरि के
ब्युटिफुल लिरिक्स।
हजुर,
भएको थियो भने एल्बमको नामै सम्पदा थियो क्या, त्यो भएर पनि मलाई लक लागेको हो कि।
हो
कोइन्सिडेन्स थियो कि एकचोटि उहाँलाई सोधेँ यो कोइन्सिडेन्स थियो कि?
होइन होइन, ऊ त राजकुमार बगर दाईको शब्द सङ्गीतवाला हो, उहाँकै एल्बम हो त्यो सम्पदा उहाँको।
हजुर, ए हजुर
त्यतिखेर चाहिँ धेरै कुराहरू आएको थियो होइन।
हजुर,
एज अ पर्सनली मलाई दाइ चाहिँ एकदमै घमण्डी लाग्ने होइन। अनि त्यतिखेर चिनजान नहुँदाखेरि कस्तो कस्तो घमण्डी होला यो मान्छे, देख्दा त त्यस्तो लाग्छ नि।
हो,
जब नजिक भयो काम गर्न थाल्यो अनि उहाँ पनि एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो सम्भावित बोकेको कलाकार हुनुहुन्छ, जोसुकै जुन क्षेत्रमा उहाँलाई चाहिँ अगाडि बढाउनु पर्छ है भन्ने मनमा चाहिँ हजुरको
प्रशंसा प्रशंसा धेरै
हजुर,
न न न
भयो,
प्रशंसा
न
एक अर्काको प्रशंसा धेरै भयो।
हजुर एकदमै। या त
होइन, मैले मनदेखि भनेको, म अरूलाई मैले हजुरको अगाडि भएर प्रशंसा गरेको होइन, अरूलाई पनि भन्न सक्छु।
अब यो झन्कार सङ्गीत संवादमा यसको एउटा नियम छ, केही कुरा सोद्धाखेरि त्यसको एकदम सत्य सकभर नढाँट्ने, कहीँ ढाँटियो
हजुर, सत्यवादी छु म, एकदम सत्यवादी छु।
हजुर, गीता छैन है कतै यसो।
भने सकभर नढाँट्ने भन्ने कुरा
गीतामा हात राखेर।
हजुर
त्यो छ। त्यसकारण म हजुरप्रति जान चाहेँ, यो 8-10वटा विधामा जुन तपाईँको जीवनको डुङ्गा किनारबाट अगाडि बढ्ने क्रममा छ नि,
हजुर,
कुन डुङ्गा होला त्यो गन्तव्यसम्म फिरोज तिमिल्सिनालाई पुर्याउने?
एकदम साँचो कुरा भन्दाखेरि म काहीँ छोरा हुँ, काहीँ भोलि गएर ज्वाइँ हुन्छु, काहीँ भाइ हुँ। सिमिलरली त्यो सबै म भित्रको पाटो हो। म अगाडि बढ्दैछु, म सकेसम्म सबै चिजलाई चाहिँ पार गरेर अगाडि बढ्ने कोसिस गरिरहेको छु र जहाँसम्म लाग्छ शब्द म गीत गाउँछु, आफ्नो गीत आफैले सङ्गीत भर्छु, त्यो रिलेटेड नै भयो, कुनै धरती आकाश फरक चिज भएन।
सबै डुङ्गाहरू पारी जान्छन्, गीतकार, सङ्गीतकार, गायक,
म बच्चैदेखि म कलम चलाउने बानी भएको मेरो, अहिलेसम्म पनि म चलाउँछु। म कहिले लघुकथाहरू कविताहरू कोर्थेँ भने अहिले म गीत बढी लेख्छु, किन म गीत गाउने भएँ।
हजुर, गीतहरू, हजुर
सो यो यसलाई म एउटा प्याकेजको रूपमा नै लिन्छु। बाहेक मेरो एउटा IT पेसा छ र तपाईँलाई पनि काहीँ न काहीँ अवगत छ, म प्रायःजसो मल्टिमिडिया कम्पनीजहरूको साइट्सदेखि वेबको कामदेखि यो चिज मैले काहीँ न काहीँ इन्टरमिक्स गरेर लगिरहेको छु।
हजुर, काममा हुनुहुन्छ होइन,
त्यो हिसाबले म काहीँ पनि यसलाई हजुर मैले इभेन्चुली यो चिजले मलाई काहीँ लगोस्।
फुल प्याकेज नै पारी जानेवाला छ।
जस्तो साइड बाई साइड म भन्न चाहन्छु, म एउटा एनजिओ रन गर्छु विगत 4 वर्षदेखि, बिम अफ होप भनेर। म एउटा सोसियल एक्टिभिस्टको रूपमा पनि धेरैवटा मेरो त्यो एउटा ठुलो परिचय हो जुन म छुटाउन चाहन्न।
हजुर हजुर,
मैले धेरै मेहनत गरेको छु त्यो एउटा आइडेन्टिटीको लागि। सो हामी ह्युमन हौँ, हाम्रो डिफ्रेन्ट पार्ट हुन्छ।
यी सबै विधाहरूसहित फिरोज तिमिल्सिनाको यो यात्रा सफल बनोस् र गन्तव्यमा सबै डुङ्गाहरू एकमुष्ट प्याकेजका रूपमा अगाडि जाउन्,
हजुर, यही शुभकामना मेरो लागि एकदमै ठुलो हुन्छ।
यो शुभकामना हामीले हजुरलाई दियौँ।
हजुर,
र सम्पदा, हजुर
मैले एउटा कुरा काटेँ। आज म तपाईँलाई एउटा चिज भन्न चाहन्थेँ कि म स्याङ्जामा बिलोङ गर्छु, स्याङ्जाको माटोमा।
हजुर
तपाईँले प्रत्येक वर्ष चाहिँ स्याङ्जा लाँदाखेरि मैले भेटेर पर्सनली तपाईँलाई धन्यवाद भन्न चाहन्थेँ।
हजुर
कुनै दिन हामी इन बिट्विन पनि कति भेट्यौँ, तर यो जिकर भएन कहिले पनि।
हजुर
आज स्याङ्जाको सम्पदाले कुरा निकालेपछि thank you so much.
हजुर
Every year तपाईँ जानुहुन्छ, स्याङ्जाको त्यो दृश्यहरू कैद गरेर ल्याउनुहुन्छ।
हजुर हजुर
म यत्रो वर्ष, करिब 5 वर्ष भयो, यो इन बिट्विन म एउटा पनि काममा स्याङ्जा नपुगेको अवस्था छ।
हजुर। अब नयाँ काममा हामी सँगै जाउँ।
हजुर, स्याङ्जा एकदमै त्यो कुरा निकालिदिनु भयो, मन छोयो स्याङ्जाले।
हजुर हजुर। त्यो सहकार्य, त्यो स्याङ्जाली माटो, त्यो हाम्रो आमाप्रतिको हाम्रो समर्पण त्याग त्यो हामी गर्छौँ, सहकार्यसहित हामी त्यहाँ जानेछौँ।
हजुर हजुर,
जय गीत जय सङ्गीतको अभियानमा छौँ।
हजुर।
यो भिक्टीतिर जान्छु होइन कहिलेकाहीँ?
हजुर। कस्तो कन्फ्युज भएर के भन्नु,
लन्डन याद आयो।
सायद त्यो नै फर्स्ट टाइम थियो होला जुन
को थिए उनी
अभियसली पनि साथीहरूसँग गइन्छ, एक्लै गइँदैन, साथीभाइ रमाइलो।
भनेपछि वैवाहिक जीवनमा, निकट भविष्यमा वैवाहिक जीवनमा सम्पदा लाग्छ,
यस्तो भनिन्छ नि, जन्म मृत्यु अनि विवाह चाहिँ देखेको हुँदैन होइन, कतिखेर हुन्छ थाहा हुँदैन। अब
मतलब तयारी त्यसको हो होइन? यसमा हामी सत्य सकभर झुट नबोल्ने हाम्रो एउटा प्रयास हो, त्यसको लागि मात्रै सोधेको।
सत्य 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 वचन।
तयारी
सकभर झुट नबोल्ने
यो हामीले फ्यान बेस घटाउनलाई सोधिरहेको छैनौँ,
नो
होइन,
होइन?
होइन,
यो कार्यक्रमको उनै मर्म नै त्यो भएको हुनाले सकभर झुट नबोलिकन त्यो प्रश्नको
मैले मनमा चाहिँ लागिरहेछ, अब टाइम पनि भयो होइन, सोचिरहेको छु।
नानीको सोच र समयको माग चाँडै पुरा होस्।
हजुर,
Thank you so much.
हाम्रो तर्फबाट पनि। तर यति डिप्लोमेटिक छ भन्ने मैले आज झन्कार सङ्गीत सम्वादमा आएर थाहा पाइरहेको छु।
समग्र हजुर होइन, हामी यो जय गीत जय सङ्गीतको अभियानमा छौँ। यसको मतलब चाहिँ गीत सङ्गीतसँग सम्बन्धित सबै पक्षहरूको जय जय होस् भन्ने हाम्रो चाहना हो।
हजुर,
र झन्कार सङ्गीत सम्वादमा हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका आजका नायक फिरोज तिमिल्सिनाको गीतकार, सङ्गीतकार, इन्जिनियरिङ पाटो, मोडलिङ पाटो, चलचित्रको पाटो, सबै पाटोको फुल प्याकेज एउटा जीवनको लक्ष्य छ, त्यो पुरा होस्। र बहिनी नायिका, हाम्रो प्रिय नायिका सम्पदा बानियाको अब नयाँ जीवनको तयारी हुँदैछ, त्यो पनि एउटा फुल प्याकेजमै पुरा होस् भन्ने हामी कामना गर्न चाहन्छौँ।
एकदम।
कार्यक्रममा आइदिनु भयो, मिठा मिठा व्यक्तिगत कुराहरू, सामाजिक कुराहरू, गीत सङ्गीतसँग रिलेटेड कुरा, सिनेमासँग रिलेटेड कुराहरू गर्न पाइयो र आम दर्शक श्रोताहरूलाई हामी बिचका केही दुईवटा कुराहरू हामी सुनाउन पायौँ।
हजुर,
त्यसबाट उहाँहरूले त्यही केही राम्रो सकारात्मक कुराहरू बुझिदिनु हुनेछ र नेपाली गीत सङ्गीतलाई र समग्र कलाकारितालाई चाहिँ माया गरिदिनु हुनेछ भन्ने हामी अपेक्षा गरौँ। यही अपेक्षाका साथमा यो कार्यक्रमको gift hamper,
Thank you so much दाइ।
यो माइती घर छोडेर पराई घर गए पनि
होइन, मैले चाहिँ
यो कपलाई चाहिँ
यो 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 कपलाई चाहिँ सुरक्षित राख्नु होला।
के सोचिरहेको थिएँ भने यदि म झन्कार सङ्गीत सम्वाद हेर्ने टाइम भएन कतै केही युट्युबमा त अभियसली आइहाल्छ, त्यो टाइममा चाहिँ हजुरलाई सम्झेर यो कफी खाएर सँगै हेर्ने बाचा गर्छु हजुरलाई।
सँगै लानु।
हस्, यो हामीले तपाईँलाई दिएको उपहार जति बेला तपाईँ प्रयोग गर्नुहुन्छ त्यो दिन तपाईँको सङ्गीतमय बनोस्, जीवनमा शरीरमा नयाँ ऊर्जा आओस् र त्यो दिन सुखमय रहोस्, यही कामना गर्छौँ।
हजुर, अभियसली आउँछ।
र
हस्, thank you so much यो कपको लागि।
तपाईँलाई पनि यो हाम्रो गिफ्ट ह्याम्पर। हजुर
प्लस जुन बिन्दवासिनी म्युजिक तपाईँकै कार्यक्रममा आएर तपाईँको धेरै गुणगान गरे जस्तो पनि हुन्छ, तर मनबाट, एकदम मनबाट जसरी तपाईँले सङ्गीतलाई चाहिँ इन्डस्ट्रियलाइज गर्ने एउटा तपाईँको कोसिस छ, जमर्को छ, विभिन्न क्रियाकलापबाट बिन्दवासिनी म्युजिकले सुरु गरेको, त आगामी दिनमा पनि त्यो ऊर्जा नघटोस् कहीँ पनि, चाहे तपाईँलाई केही रिटर्न आओस् नआओस्, माया भनेको, समर्पण भनेको यस्तै हुन्छ।
हजुर हजुर, thank you, thank you. हजुर हजुर,
त्यसको लागि धन्यवाद तपाईँलाई पनि।
Thank you. पर्सि हाम्रो 26 गते एउटा बिन्दुवासिनी फाउन्डेसनको सङ्गीत सम्मान कार्यक्रम छ।
हजुर,
त्यसमा यहाँहरूको दुवैजनाको गरिमामय उपस्थितिको लागि अनुरोध गर्दछ
Sure दाइ, thank you so much.
हजुर,
कार्यक्रम झन्कार संगीत सम्वाद परिवार।
हस्, thank you so much.
Thank you. आदरणीय दर्शक महानुभावहरू, भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा नेपाली गीत सङ्गीत र चलचित्रसँग सम्बन्धित रहेका पक्षहरूसँगको मिठो मिठो संवाद र राम्रा राम्रा गीत सङ्गीतहरूका साथमा पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला, सक्नुहुन्छ अरूको राम्रो गरिदिनुहोला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनुहोला। जय गीत, जय सङ्गीत।
मलाई तिम्रो सम्झनाले हाँसी हाँसी बाँच्न पनि दिएन। मलाई तिम्रो सम्झनाले हाँसी हाँसी बाँच्न पनि दिएन। मलाई तिम्रो सम्झनाले राजी खुसी मर्न पनि दिएन। बिन्ती मेरो फिर्ता लैजाऊ माया जस्तै याद पनि। बिन्ती मेरो फिर्ता लैजाऊ माया जस्तै याद पनि। कि मारुला तिम्रै नाममा कि बाँचुला खुसी बनी। मलाई तिम्रो सम्झनाले। पिरतीलाई भुल हो भन्न सक्दिन म, माफ गर। पिरतीलाई भुल हो भन्न सक्दिन म, माफ गर। तिमी जस्तो स्वार्थी बन्न, तिमी जस्तो स्वार्थी बन्न सक्दिन म, माफ गर। सक्दिन म, माफ गर। मलाई तिम्रो सम्झनाले। अतीतहरू भुली हाँस्न सक्दिन म, माफ गर। अतीतहरू भुली हाँस्न सक्दिन म, माफ गर। अरूसँग माया गाँस्न, अरूसँग माया गाँस्न सक्दिन म, माफ गर। सक्दिन म, माफ गर। मलाई तिम्रो सम्झनाले हाँसी हाँसी बाँच्न पनि दिएन। मलाई तिम्रो सम्झनाले राजी खुसी मर्न पनि दिएन। बिन्ती मेरो फिर्ता लैजाऊ माया जस्तै याद पनि। बिन्ती मेरो फिर्ता लैजाऊ माया जस्तै याद पनि। कि मारुला तिम्रै नाममा कि बाँचुला खुसी बनी मलाई तिम्रो सम्झनाले।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।